अहिलेको युग एआईमय बन्दै गएको छ। सबै कुरामा, लगभग सबै कुरामा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग अहिलेको युगमा बढ्दै गइरहेको छ। यस क्रममा यसले पत्रकारितामा पनि धेरै सहयोग पुर्याएको छ। तर कुनै चिजको जेसुकै कुरा भए पनि कुनै चिजको फाइदा र बेफाइदा हुन्छ। फाइदा यदि हामीले सक्षम तरिकाले प्रयोग गर्न सकियो भने त्यसले फाइदाजनक उपलब्धि गराउँछ भने यदि हामीले त्यसको मिसयुज गरेमा बेफाइदा पनि हुने गर्छ। आजभोलिको समयमा के हुने गर्दछ त भन्दाखेरि यो एआईको प्रयोग गरेर विभिन्न साइबर क्राइम सम्बन्धी मुद्दाहरू पनि दिनौदिन बढ्दै गइरहेका छन्। यो कुरा तपाईँहरूलाई खासै जानकारी गराउनु पर्ने विषय होइन, तपाईँहरू सबैलाई थाहा नै छ। अब यसमा पत्रकारिता सम्बन्धमा यसले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसमा तपाईँहरूले अब कसरी प्रयोग गर्ने, यो एआई सम्बन्धी अब कानुन पनि लगभग संसदमा कुरा पनि हुँदैछ, एआई सम्बन्धी नियम कानुन पनि आउँदैछन्। यसलाई पालना गर्ने, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू पछि आउने गर्छन्। र सकेसम्म यसको मिसयुज गरेर कुनै पनि त्यस्ता मुद्दा अपराधहरू ननिम्त्युन् भन्ने हाम्रो धारणा हो। त्यसो हुँदाखेरि यसको सबैले सकारात्मक रूपले प्रयोग गरी यसलाई एआईमय युक्त बनाउन भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।